व्यवसायमा निरन्तर लागिरहेको छु। 1-2 वर्ष चाहिँ बिचमा गरेन, तर बिचमा नगर्नको कारण नि छुट्टी थियो त्यतिखेर हाम्रो त्यति बजारको व्यवस्था नभएको हुनाले म चाहिँ बिचमा 1-2 वर्ष ग्याप रहेँ। त्यसपछि चाहिँ मैले निरन्तर गरिरहेको छु। म चाहिँ मेरो खास व्यवसाय भनेको अल्लो कपडा बुन्छु। मैले चाहिँ अल्लो कपडा बुन्ने तालिमहरू सिकाउने गर्छु। यसमा चाहिँ अल्लोबाट कपडा बुन्नबाट चाहिँ जे होस् राम्रै आम्दानी हुन्छ, गर्न सक्नुपर्छ। धागोहरू चाहिँ त्यहाँ हाम्रो म्याग्दीमा त्यति धागो पाउँदैन। हामीले चाहिँ 5वटा सल बुने यहाँ आएर के यहाँ आइसकेपछि त्यही भएर छ सर कपडा त घरमा पनि छ नि तान त फेरि घरमा नि बुनिराखेको छु।
हजुर।
हस्, नत्र मैले कपडा 39 मिटर बुनिसकेँ भएर हामीले चाहिँ बाहिरबाट दैलेख, कालीकोट यस्ता यस्तो ठाउँहरूमा म दुर्गम ठाउँहरूमा तालिम दिन जान्थेँ। अनि त्यही भएर त्यहाँ गएको बेला मैले चाहिँ धागो लिएर मैले यहाँ धेरै कपडाहरू पनि उत्पादन गरिरहेँ, बुनिरहेँ। तर अहिले पनि मैले अल्लोकै कपडा बुन्दैछु। अहिले चाहिँ बिचमा मैले यो अलिकति यो उनीको खास्टोहरू बुनौँ न त थोरै गर्मी जाडो सिजनमा भन्ने कारणले हो। मैले योभन्दा अगाडि नै आम्दानी त्यस्तै हो सर, सबै टोटल गर्दा बेला 25-30 हजार आफू जति खट्न सक्यो त्यति हुन्छ सर। आफूले लगानी यो गरेर त्यही महिनाको 25-30 हजार चाहिँ बनाउन गर्न सकिन्छ सर। आफूले दुःख गरे अनुसार हुन्छ। चाहिँ प्रायः सर हामीले यतै नै बेच्छौँ, हामीले विदेश त्यति राम्रोसँग उस गर्न सकेको छैन सर। हामीले चाहिँ पोखरा, बागलुङ, हाम्रो यही म्याग्दीमा नि पर्छ सर अल्लोको। अहिले चाहिँ पहिला चाहिँ बजार थिएन त्यति, अहिले चाहिँ त्यो ठिक ठिकै छ। अनि यो कोरोना अल्लोको चाहिँ कोट, ब्याग, अनि के भन्छ सबभन्दा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पर्सहरू नि बनाउने काम गरिन्छ। बढी चाहिँ कोट र कोटहरू ब्यागहरू हो सर यसको चाहिँ अल्लोको। अनि सलहरू आवतरहरू नि हातले कुरुसबाट बनाउन सकिन्छ, बनाउँछु म आफै पनि। तर बढी जस्तो चाहिँ हामीले कोटहरूको कपडा हो। तर काठमाडौँ, पोखरा अनि यता दैलेखतिर अनि यता के भन्छ नवलपरासीतिर त्यता त्यता हामीले कपडा म्याग्दीमा चाहिँ अल्लोको काम गर्ने चाहिँ हुनुहुन्छ सर, धेरै नै हुनुहुन्छ।
म्याग्दीमा।
तर धेरै जस्तो साथीहरू बिचमा यस्तै यस्तै कारणले गर्दा अब यो कोरोनापछि झन् त्यति राम्रो भएन सर हाम्रो चाहिँ। कोरोनाको कारणले गर्दा बेला हामीले धेरै ठुलो पऱ्यो, हामी प्रदर्शनीहरूमा जान पाएन नि त। प्रदर्शनीमा गएपछि हामीले बजारहरूको व्यवस्था गर्ने हो, बजारहरू बनाउन सकिएन। त्यही भएको हुनाले हामीले चाहिँ त्यसपछि धेरै साथीहरू छोडे, दुई चारजना मात्रै हुनुहुन्छ अहिले चाहिँ सर। म चाहिँ लागेको त सङ्ख्याको आधारमा त सर लगभग छन् होला यहाँ 50-60 जनाको हाराहारीमा।
हजुर।
सुरुको त त्योभन्दा बढी नै छ सर अझ खास भन्नु पऱ्यो भन्दा सर।
हजुर। हजुर के?
अब पहिला हाम्रो चाहिँ यो कच्चा पदार्थ आफ्नै स्थानीय उसमा नै पाउने भयो, स्थानीय उत्पादन भन्नाले स्थानीय वनमा खेर गएको वस्तुबाट गराउन सकिने भएको हुनाले खास यसको व्यवसाय गरेको मैले। तर राम्रै नै भइरहेको थियो। आजभोलि चाहिँ अलि यो बर्खाको सिजन भएर नै हो अलि उस छैन, नत्र ठिकै छ सर, राम्रै छ।
हजुर।
खै सर त्यस्तो त अब म आफै नि त्यस्तै नै थिएँ सर, भन्नुपर्दा म नि त्यस्तै हो। म 100-200 खोज्दा नि मेरो बाआमालाई माग्नु पर्थ्यो। म आफै नै त्यस्तै गरेर मैले चाहिँ यो अहिले यो अवस्थामा आफै लगानी गर्न सक्छु, आफै उत्पादन गर्न सक्छु। यी तानहरू आफै दुई चारवटा किनिसकेको छु, यसरी किन्न सकिन्छ नै, आफूले दुःख गर्नु पऱ्यो। उपलब्धि मैले चाहिँ आफ्नो ऊ आफै गर्न सकेको छु क्या सर, जस्तै तान किन्न सकेको छु अनि आफै लगानी गर्न सकेको छु। यो मेरो लगानी त लगभग होला नि सर 2-3 लाख त 3-4 लाखै होला सायद।
हजुर कति? हजुर।
घरमा नि छ सर तान अनि कपडाहरू स्टक रह्यो। व्यवसायमा गर्नु जस्तै सर अनुदानहरू दिन्छ नि, सहुलियत ऋणमा भनेको छ, तर त्यो चाहिँ हुँदैन हाम्रो उद्यमीहरूलाई के कति गाह्रो छ नि त।
हजुर।
त्यसको लागि चाहिँ सजिलो तरिकाले कसरी गर्न सकिन्छ त्यो चाहिँ हुनु पर्यो। अनि जस्तै तालिमहरू दिएको दिए हुन्छ नि, वर्षैपछि नयाँ उद्यमी सिर्जना हुन्छ भनेको छ, स्तर उन्नति भनेको छ। अनि तिनीहरूलाई चाहिँ निम्न वर्गकोलाई माथि उठाउने भनेको हुन्छ है। तर निम्न वर्गकोलाई माथि उठाउनको लागि उनीहरूले लगानी गर्न सक्दैन नि त। उनीहरूलाई के कसरी हुन्छ, धिनको भत्ता दिएर हुन्छ उनीहरूलाई सबै लगानी गरिदिएर अनि ओडाले उसले कसले गर्न सक्ने त्यसरी गर्न सकिन्छ, त्यस्तो गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि आफूले के कति सामानहरू किन्यो त्यो आफै उत्पादन आफै लगानी गर्न सकिन्छ, अरूलाई माग्नु पर्यो, एकदम आत्मनिर्भर बन्न सक्नुहुन्छ सर।
हजुर।
सिलाइ गरेपछि यसो।
यसो।